Hello guys, good morning. तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। म रोहित पोखरी। आज पनि हामी बल्थली लिन जान्छौँ। 6:45मा कपासबाट हिँडेर अब हामी के भन्छ नि उता पनौतीबाट 7:15मा हिँडेर उता 8 बजे क्यु लिएर आउँछौँ। ल हेर्दै गर्नु होला के के हुनेछ, कसो कसो हुन्छ मेरो दिनचर्या होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल हस् त गाइज, अब हामी उतातिर भेट्नेछौँ। भण्डारी गाउँ आइपुग्यो होइन, भण्डारी गाउँ फेरि बल्थलीतिर लाग्यो गाइज पनौतीबाट। अब बल्थली जानु छ, बल्थलीबाट 8 बजे हिँड्नु छ। एकछिन बसेँ, 10-15 मिनट बसेँ, मान्छे छैन, निक्लेछु। उताबाट आउँदाखेरि होला, अन्त छैन। ल गाइज, अब बल्थली जाँदैछु, बल्थलीतिर यसो भेटौँला। दामी सिन देखिरहेको छ यहाँबाट म चाहिँ बादलको, त्यसो पानी पर्छ। ल अब बल्थलीतिर गएर भेटिन्छ। आइपुग्यो बल्थली। खै तपाईँको के हो? कति बजे के हो तपाईँको? 8 बजेको?
8:20। कुन चाहिँ हो?
हस्। खानु ल। के छ गाइज? ए मेरो मोटे भाइ।
ठिक छ।
के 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 के?
बोर्ड राखेको थिएँ, निकाल्दै।
हातदेखि हिँडेको छ त भाइ। गर्नु परेन, प्रगति गर्नु परेन। के छ दाइ, कति बजी जाने तपाईँ यहाँ? 8:20। स्टुडेन्ट बोकेर मारी।
पऱ्यो नि। चिया खाँदैनस्?
नखाने अहिले।
खा खा, काली चिया एउटा। बाँकी छ त अझै 10 मिनट।
बल्थलीबाट हिँड्नु लाग्यो गाइज। मान्छे छैन, एक्लै हिँड्ने हो। मासतिर होला कि यहाँ बसबाट त नहोला। ठ्याक्क 8 बजेर 8 मिनट गयो ठ्याक्कै। चिनेको दाइ थियो, अब मान्छे नभएपछि 2-4 मिनट बस भन्नुभयो, बस्दा नि भएन, अब जाने। बसौँ दाइ बसौँ। हिजो? हिजो
मिसिन सिसिन ला भनेर हालिदिएको थिएँ नि मैले।
हजुर, हिजो फर्किहाल्यो, फर्किनु त्यो ट्रिपमा चाहिँ।
मान्छे भयो होला होइन त्यो बेला?
त्यो बेला आउँदा भयो, जाँदाखेरि भएन नि त फेरि।
ए।
खाली।
किन पुरै खाली रहेछ त, माथि गएर बस्ने होला होइन? माथि गएर बस्ने होला होइन?
हजुर। खै त मान्छेहरू नि छैन त। एक लट घुमेर आउन भाइ। अँ, 9:30 बजी आउनु त नि फेरि। हस्। भर्खर आएको अङ्कल। चिया खानुभयो त? पनौतीबाट बल्थली लाग्नु लाग्यो 9:30 भयो। बल्थली जाने, त्यहाँबाट फेरि 10:30को क्यु ल्याउने आउने। पनौती, पनौती, पनौती। बल्थली आइपुग्यो, बल्थलीको स्कुल। मसँग पढेको म्याम पनि रहेछ, सँगै पढेको म्याम।
सक्यो। तलबाट हिँड्न लागेको छ, फेरि मान्छे छैन एकजना भाइ। अब हिँड्ने एक्लै, दुई टिप मान्छे बिना मान्छे हिँड्दा छु। अब के गर्नु त, खै मान्छे नभएपछि के कहाँबाट ल्याउनु त अब। लगाइछ अब कपासतिर कतातिर गएर भेट्नुपर्छ। टेक्नोलोजी यहाँ यसरी खनायो, अपरेटर चाहिँ आउँछ, सक्यो। 12:15 भयो, खाना खाइन्छ, फेरि निस्किनुपर्छ। अनि 3 बजेको बल्थली लिएर जानुपर्छ। त्यहाँदेखि एक दुई टिप यतै पनौती कपासी गर्नुपर्छ। भोक लागेर आवाज पनि निस्केन हो अहिले त। ओहो, धान हाम्रो पाक्न लागिसक्यो, हरियो छ अलि पाक्नु पाक्नु पहेँलो पहेँलो भइसक्यो धान। स्मेल पनि क्या सही आएको छ धानको। ल गाइज, म त जाँदै गाइज, मेरो आज के दिन दशा लागेको छ कि मलाई यो के लोतर लागेको छ होइन, भनिदिनु पऱ्यो गाइज। ल हेर्नुहोस् त, एकजना मान्छे छैन, खाली खाली गाडी कुराएर मैले के गर्ने होला, बेलुका मैले अफिसमा के बुझाउने होला। ल हेर्नुहोस्, कपासीबाट देख्ने सिन कस्तो राम्रो छ। फेरि पनि हामी बल्थली आइपुग्यो गाइज। पनौती गएँ, पनौतीबाट मान्छे चाहिँ हालेर आएँ। 2:30मा आएँ अन्त चाहिँ यस्तो मिसिन्छ। ल बादलले हेर्दै कति राम्रो देखायो, वाउ क्या सही छ सिन चाहिँ। ल ओ जिउ देखेर मन नलाग्यो त म, कस्तो किर्र इरिटेट लाग्ने साउन्ड रहेछ फेरि चाहिँ। अनि के छ त हजुर, अनि हजुरहरूको खबर के छ? ल अब म एकछिन बस्छु, अनि त्यसपछि फेरि पनौती लाग्नुपर्छ गाइज। पुरै हेरिरहेको छ कुकुर, टक्क लाग्यो ल।
हरनै सुन्दैन कि, सानो हुँदो रहेछ हरन।
अँ बा टाढै
म काठमाडौँ जानुपर्ने।
हजुर म्याम।
3:30मा हिँड्ने हो अब यहाँबाट।
हो
यो अझ उ गर्नुपर्छ क्या, लड्के सरलाई फोकस गर्नुपर्छ।
अँ
बल्थली लड्केश्वर भनेर है।
त्यसो भनेपछि अझै सजिलो हुन्छ क्या।
अनि यति यति बजे छुट्ने भनेर हालिदियो भने
यहाँ मकै पोल्दै
मान्छेलाई थाहा हुन्छ।
बिहान ड्युटीमा म खाली खाली गुडेँ आज।
8:30मा चाहिँ थियो नि आज मान्छे। आफ्नो आफ्नो लग्ने है। कहिले म आएकोमा चाहिँ उसले 8-9 जना लिएर
अँ,
हिजो फेरि त्यही 8:30कोमा तपाईँहरू म आउँदा थियो त नि।
काम गऱ्यो।
तपाईँ सधैँ रेगुलर जानुहुन्छ?
रेगुलर त होइन,
हजुर।
धेर जस्तो।
कहिलेकाहीँ।
खेतीपाती लाउन आउने हो, आउँदाखेरि बेलुका हुन्छ।
त्यही भने।
अब चाहिँ स्कुटी सिक्ने भनेर दसैँ बिदालाई गरेँ, ठ्याक्कै गाडी छ अब सिक्छु त मैले।
सिकाइराख्ने नि।
होइन, त्यो
डराइ डराइ नसिके अहिलेसम्मलाई।
सिकेर के
हामीले उतिखेर नसिक्नाले गर्दा अहिले दुःख पाइयो।
मलाई त असाध्यै डर लाग्यो सिक्न त गएको नि।
सिक्नु चाहिँ सिक, सिक्न चाहिँ सिक।
अब चाहिँ एक्लै भइयो भनेर सिक्न खोजेको।
मलाई सिकाइदियो भने म छोराहरूलाई कराइरहेछु।
सानो भयो भनेर खासै।
अब दसैँमा आउँदा हामी सिकाउँछौँ भन्दैछन् मलाई त। अब तिमी के? मेरो त मोटरसाइकल त कति।
ताइन त्यो भिडियो नखिच भाइ।
के हो त भाइरल हुने नि यस्तै भिडियो अनि।
उसलाई पठाइदियो न, ऊ आयो त मान्छे पैसा नि आन्टी मान्छे आइसक्यो त्यहाँ हराउनु भने
जाने म त सिधै जाने।
बाहिर जानु नभएछ नि जानु।
यहाँ आउनु आन्टी, यो चाहिँ झराउनु भाइ।
अस्ति आज ऊ यसको गाडीमा सिधै जाने तेरोमा
कसकोमा बस्नु?
यही हो।
एक पैसा पनि नलिने। अस्ति दुईजनाले दिएछ, तल फिर्ता दिएछ नि होइन। त्यही भिडियो खिचेर हालिदिएर नि मोरा हुन्छ। तँ छोरो होस् तेरो घर गयो भने उल्टो पैसा दिएर पठाउँछ किन म गाडी।
आन्टी त नेता आउनु मेरो भाइ, बिदा गरेर बोलाउनु।
नेता हो मलाई थाहा छ। नेता होइन, हाम्रो गाउँको गाई नेता हो फेरि। होइन त?
भरे
डाँडा बसेर गीत गाउने मान्छे हो फेरि पहिला।
आन्टी जाने होइन तपाईँ?
अहिले नि गाउँछु।
जाने होइन?
मलाई त सिधै जाने।
जानु जानु जानु।
भरेर लगाइसक्यो।
ओहो, खोपासी आइपुग्यो होइन। अब सक्यो हाम्रो टिप त गाइज।
अब घर जाने होइन त?
घर जाने होइन, घर जानु 9 बज्छ। अब हिसाब सिसाब गर्नु पऱ्यो, गाडी साडी अलिकति सफा गर्नु पऱ्यो।
अनि अरू?
यति नै त त्यसै सक्यो। सक्यो गाइज आजको नि अब टिप सक्यो, हिसाब सिसाब गरियो। आज 40% चार्जले 80 किलोमिटर जति गुडेछ, 80 किलोमिटर। अब बल्थली 3 चोटि गइयो, अब यता 2-3 चोटि गरियो, दुईचोटि तिनचोटि गरियो, अलिकति याद भएन। यस्तै हो, आज कमाइ पनि छैन धेरै। आज अफिसमा अब कुरा गर्नुपर्छ। भोलि म काठमाडौँ लिएर जान्छु होला। अब यसरी चाहिँ हुँदैन, बल्थली एक्लै बसेर गाह्रो पर्छ, कमाइ समय देखिँदैन। पछि किन कमाइ थोरै भयो भन्दाखेरि जवाफ दिन सकिन्न। ल गाइज, अहिले चाहिँ म के भन्छ अरे हिसाब सिसाब बुझाउँछु, अनि अहिले भेटौँला है। के भयो भने देखाउँला, नभए अब हेरौँ के हुन्छ। ल हस् त गाइज, अहिले बाई। हिसाब सिसाब बुझायो साथीहरू। मेरो गाडी यस्तो छ है। अब यहाँ औषधि निकाल्नु छ, औषधि निकाल्ने। ओ my God, बेला खानुपर्छ टाउको जिउ दुख्दाखेरि। अब जाडो महिनामा झन् बढी दुख्छ। यस्तै छ। अब घर जाने, हिसाब सिसाब गरियो। के के चाहियो त मलाई? अब यो चाहियो, पावर ब्याङ्क। ल साथीहरू, यतिन्जेलसम्म हेर्दै साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि अर्को नयाँ भ्लग आउनेछ। भोलि पनि बल्थलीको के छ 8 बजेको। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब हामी भोलि भेट्छौँ। ल त good night, see you tomorrow. त्यतिन्जेलसम्म take care, bye.